है साथीहरू, अब चाहिँ मौसमले पनि च्यालेन्ज गरेर पनि अहिले चाहिँ अब पानी नै परिसक्यो। अब पानी छिटाउँदैछ। अनि म्युजियमको भिजिट सकेर पनि यहाँ घुम्दा ओर्दा बस्दा घुमेर बसेर पनि सकियो। अनि त्यहाँदेखि अब चाहिँ पानी पनि पर्न लाग्यो, त्यही भएर म्युजियमबाट चाहिँ निस्किसकेको छौँ है। अब बाटोतिर चाहिँ पानीले के कसो गर्छ, अब बाटोतिर नै म देखाउने नै छु तपाईँहरूलाई। म्युजियम पनि खाली खाली हुँदै जाँदैछ है साथीहरू। अनि अब चट्ट यहाँबाट यो ठाउँलाई आजको लागि बिदाबारी गर्दैछौँ है साथीहरू। यहाँबाट गरेर चाहिँ चट्ट बाहिरतिर निस्किँदैछु है। पानीले कहाँनिर अभर पार्छ भन्ने हो, हेरौँ है। छाता साता केही छैन नि त हामीसँग चाहिँ होइन। छाता भएको भए पनि अलिकति ढुक्क हुन्थ्यो होला। छाता साता छैन, जहिले पनि यस्तै हो होइन। छाता बोकेर हिँड्ने कुरो हुँदैन, किनभने अब दिउँसो त्यस्तो घाम थियो, अब अहिले पानी पर्न थाल्यो। त्यही हो क्या साथी, मलेसियामा भनेको मौसमको चाहिँ नै कहिले भर हुँदैन। त्यही भएर अब यहाँबाट चाहिँ हामी निस्किँदै गरेको चाहिँ हो। ल अगाडितिरको अनि दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। हावा पुरै चलेकोले गरेर पुरै बिरुवाहरू हल्लिरहेको छ है, हावाले यताउता हल्लाइरहेको छ बिरुवाहरूलाई चाहिँ। अनि मान्छेहरू यस्तो भित्रपट्टिबाट हिँड्दैछ है। यहाँभित्र तुरियानहरूको पसल पनि रहेछ। यहाँनिर 7-Eleven shopping मल भयो। यहाँबाट चट्ट अब अगाडि गर्दै गरेको यो माकुनेले गाडी ल्यायो, गाडी लिएर अलिकति भए पनि तर्सायो गाइजहरू, तर्सायो। अब यहाँबाट यहाँ आएर फेरि यहाँ पसिएन भने होइन, अलिकति पनि फेरि यहाँ आएर यो देखाएन भने फेरि साथीहरू अलिकति। ल यहाँबाट को दृश्य चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है साथीहरू। ल पानी परेकोले गर्दाखेरि पुरै तल देख्न सक्नुहुन्छ है, पानी परेकोले गर्दाखेरि पुरा छिटा छिटा झरेको त्यहाँनिर देखिन्छ क्या। ल अनि अब यहाँनिर चाहिँ सबैजना फोटो खिच्ने भिडियो बनाउने गरिरहनु भएको छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ खतरा देखिन्छ क्या पदयात्रा जानेतिरको दृश्यहरू चाहिँ अति नै बवाल छ है। अब यहाँ त पानी पर्नु थाल्यो नि त गाइजहरू। ल पानी परेर खतरा देख्न सक्नुहुन्छ, पुरै पानी बज्नु थाल्यो। ल पानी परेर है सबैजना अब तितर बितर हुने बेला भयो। ठ्याक्कै यहाँनिर फुल देख्नुहुन्छ है, ऊ पनि छ बबाल यहाँ। ल यहाँनिर छाता ओढेर हिँड्ने समय आयो त। पानी परेदेखिको सबको चिलबिल भयो। पानी पर्दैछ साथीहरू, पानी पर्नु पनि सुरु गर्यो। पानी परेर त अनौठी लाग्यो नि यहाँ फेरि। ल पानी परेर अब यहाँनिर ओत्तिनु आइपुग्यो। कोही चाहिँ अब यतातिरबाट पनि पानी परेर आउँदैछ। पानी पर्दैछ अनि बोल्ने बोल्नेहरू चाहिँ फेरि पानीमै हिँडिदियो। म चाहिँ यस्तोमा ओत्तिएर बसेको छु साथी हो। त्यहाँ माथि बिल्डिङ छ, बिल्डिङको मुनि म चिलमा ओत्तिएर बसिरहेको छु। कोही चाहिँ माथिल्लोपट्टितिर ओत्तिएर बसिरहेको छ। अब चाहिँ म यहाँबाट निस्किँदैछु है साथीहरू। फाइनली म चाहिँ अब यो पानी त पर्दैन छ, तर पनि म चाहिँ त्यतिको पानीले खासै केही असर गर्दैन होला भनेर म चाहिँ निस्किँदैछु। देख्न सक्नुहुन्छ पानी परेर पुरै भिजिसक्यो नि त। ल म यहाँबाट अगाडि बढेँ है साथीहरू। ल अब म चाहिँ यहाँबाट सिधै गएर ऊ त्यहाँ परबाटबाट चाहिँ उँभो निस्किने हो, माथिल्लो साइड निस्किने हो। अनि यतातिर चाहिँ ल म चाहिँ यहाँ छु। यहाँबाट अब म बाटो क्रस गरेर यहाँ बाटो क्रस गर्नुपर्ने हो गर्ने छ मैले चाहिँ। यहाँबाट बाटो क्रस गरेर चाहिँ म ल म चाहिँ यहाँबाट फाइनली निस्किँदैछु बाहिरतिर। ल है, यतातिर चाहिँ खासै आजको चलफल यस्तै छ है गाइजहरू, यस्तै छ। सबैजना आफ्नै आफ्नै सुरमा छ, म आफ्नै सुरमा छु। यता भित्रतिर पसल भयो, यतातिर सैलुन रहेछ। ल अब म चाहिँ यहाँबाट सिधै यो छेडभित्र छिर्दिने हो होइन। यो छेडभित्र छिरेर चाहिँ चल्दिने हो भित्रभित्र होइन। ल म चाहिँ यो छेडमा हिँड्दैछु है साथीहरू। यहाँनिर चाहिँ अनि पानी पऱ्यो भने पनि भिजिँदैन यो ठाउँमा चाहिँ, किनभने पुरै सेफ्टी छ यहाँ। ल अब चाहिँ म यहाँबाट पनि बाहिरतिर निस्किँदैछु है। बाहिरतिर चाहिँ पानी परेकोले गर्दाखेरि अघि नै यहाँ भुइँहरू भिजिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतातिर चाहिँ यस्तै छ पसलहरू। यो पल्लो साइडमा भनेको सेन्ट्रल मार्केट हो, यो साइडमा सेन्ट्रल मार्केट छ। अनि टक्क म चाहिँ यो साइडमा हिँडिरहेको छु। यता चाहिँ इमिरेट्स आइपुग्यो, इमिरेट्स फेरि। यतातिर चाहिँ पसल यस्तो छ है। अब यता सुनको घर चाहिँ यस्तो छ यहाँनिर। ल है गाइजहरू, यतातिरको पनि तपाईँहरूले दृश्य चाहिँ देखिसक्नु भएको छ। यतातिर यस्तै छ है। ल अब चाहिँ म ठ्याक्कै यहाँबाट बाहिरतिर निस्किनु पर्ने हुन्छ। यहाँबाट म चाहिँ यतातिरबाट निस्किँदैछु है। अन्त यो तल्लो साइडमा चाहिँ भनेको सेन्ट्रल मार्केट छ। अनि अब म यहाँबाट चाहिँ निस्किँदैछ गाइजहरू, देख्न सक्नुहुन्छ। यतातिरको नजरियाहरू चाहिँ यस्तै छ है। यस्तो हुन्छ मान्छे यहाँनिर बाटो खुलिएपछि सबलाई हतार हुन्छ नि त अब आफ्नो गन्तव्यमा पुग्नुको लागि। त्यही भएर सबैजना आफ्नो गन्तव्यमा पुग्नुको लागि चाहिँ सबैजना ल ठ्याक्कै रोकियो कि यहाँ आइपुगेपछि ठ्याक्कै। यो तल्लो साइडमा चाहिँ सेन्ट्रल मार्केट छ है साथीहरू।
चढेर चाहिँ रुम फर्किनु पर्ने हुन्छ। त्यही भएर म अब ट्रेन स्टेसनतिर लाग्दैछु है। अनि पुरै खतरा पानी पर्न लागिसकेको छ। अघि एकलट त अघि पानी परेर पनि रहि पनि सकेको छ है अघि नै। ल म चाहिँ वासरुम गएको थिएँ, वासरुम गएर पनि अब आउँदैछु। टोलीहरू चाहिँ भर्खर झरेको टोलीहरू हो। मेरोपट्टिको ट्रेनमा त मान्छे के तोड्को यो। ल ल यस्तो पो रहेछ त आज त, के रमाइलो हौ। गइसक्यो एउटा। यस्तो छ है आजको पनि रमाइलो।
Para penumpang, sila laporkan kepada polis bantuan atau pegawai stesen kami sekiranya mengalami gangguan seksual di dalam tren atau di stesen.
ल साँझ पखको घामको झुलको
Anda juga boleh hubungi kami di 03-7885 2585 atau
मान्छे कहाँबाट आउँछ मलेसियामा।
Rapid KL. Dear passengers, if you experience sexual harassment on the train or at the station, please report to our auxiliary police or station officer. You may also contact us at 03-7885 2585 or via Rapid KL. Perhatian, keselamatan anda sila dilihat terbakar kerisauan. Attention, for your safety, please stand
6 minute गाइहरू, 6 minute प्रतीक्षा गर्नुपर्ने हुन्छ हामीले। पल्लो ट्रेन खाली छ, त्यताको ट्रेन खाली आइरहेछ। हामी जाने ट्रेन यस्तो छ हालत। आमामा मान्छेलाई कम त हतार हुन्छ यसरी ट्रेनमा चढ्नुको लागि यसरी कुद्नुपर्छ। हो हाम्रो भने यता लाइन बढाए बढाइ बढाए बढाइ छ। उताको ट्रेन गइसक्यो।
Perhatian, merokok, makan dan minum adalah dilarang di dalam tren dan di stesen.
मान्छे आउने क्रम जारी छ गाइजहरू।
Terima kasih. Attention, smoking, eating and drinking are strictly prohibited inside the train and at the station. Thank you.
यत्रो छ मान्छेको चाप।
Perhatian, para penumpang dinasihatkan supaya berwaspada terhadap pengerosak dan sentiasa mengawasi barangan peribadi anda.
अर्कोपट्टिको ट्रेन दुईटा गइसक्यो, हाम्रोपट्टिको एउटा भन्दा आउँदैन त।
Terima kasih. Attention, passengers are reminded to be aware of pickpockets and to take care of all your personal belongings at all times.
terima kasih यस्तो छ कतासीमा पनि लाइनमा यसरी बस्नुपर्छ लाइनमा।
Thank you.
मान्छे यसरी आएको आएछ अरे।
अझै 3 मिनट वेट गर्नुपर्ने हुन्छ गाइज। हामीले ट्रेन 3 मिनटसम्म यसरी उभिने हो लाइनमा। 3 मिनटसम्म कति आउँछ होला मान्छे अनुमान गरौँ त। पल्लोपट्टिको योसँग 3टा भइसक्यो ट्रेन आएको। अब आएको हाम्रोपट्टिको ट्रेनमा अटिँदैन यो सबै, त्यसमा पनि यहाँ भएको आधी जति चाहिँ जान्छ होला मान्छे जस्तो लाग्छ मलाई। अब उतापट्टिबाट ट्रेनबाटै आउँछ मान्छे कति। हाम्रो ट्रेन आउने बेला भयो यो। मान्छेको लाइन यस्तो छ। हेरौँ है हेरौँ मान्छे कति छ यहाँ। यस्तो छ मान्छे। यस्तो छ मान्छे गाइजहरू। यस्तो छ हालत आज ट्रेनमा चढ्नेको। यो हालतबाट निस्किसकेको छ यहाँनिर बङसारमा। अब चाहिँ मान्छे यति धेरै छ क्या ट्रेन स्टेसनबाट ओर्लिनेको यति धेरै मान्छेहरू माथि त्यति नै झर्दैछ। आजकल किन यति धेरै मान्छे हुन्छ हो? पहिले पहिले त यति धेरै हुँदैन थियो है। फेरि मान्छे दगुर्छ हौ, कम्ता हतार हुन्छ मान्छेलाई। ल गाइजहरू, फाइनली म चाहिँ बङसारको ट्रेन स्टेसनमा आइसकेको छु। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ म चाहिँ रुमसम्म। मान्छेहरू पनि यत्तिकै आइराखेको छ क्या। यो टोली चढ्नु।
ट्रेन स्टेसनबाट पनि बाहिर नै निस्किसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। ल बाहिरको दुनियाँ चाहिँ यस्तो रहेछ है साथीहरू, बाहिरको दुनियाँ। ल अब यहाँबाट चाहिँ दुई खुट्टे हो होइन। अघि चाहिँ अहिले भर्खरसम्म चाहिँ ट्रेनबाट आएको हो नि त। अब ट्रेनबाट त निस्किसकेको छ, अब त रुम त पुग्नु पर्यो गाइजहरू होइन, जसरी भए पनि अब हिँड्नुपर्छ है। ल यतातिर चाहिँ गाइजहरूको के को सम्मेलन चल्दो रहेछ जहिले पनि, यो काम गर्ने स्टाफहरू होला यहाँभित्र। ल यता चाहिँ यही मलमा काम गर्ने टोलीहरू स्टाफको मिटिङ होला बाहिर बसेर पुरै जस्तो लाग्यो है। यतातिर चाहिँ बेलुकीको समय भएकोले गर्दा बत्ती सत्ती पनि बालिसक्यो हो। परबाट गाडी आउँदैछ, यो गाडी आउँदैछ, त्यही भएर मैले बाटो पनि क्रस हानिदिइसकेको है।